अब हामीले के गर्नु पऱ्यो त? यो बी र सीको बिचको सिल्ट स्टोन निकाल्नु छ, होइन? यसको थिकनेस, होरिजेन्टल र भर्टिकल थिकनेस। अब यहाँ बी र सीको बिचमा सिल्ट स्टोन छ नि त। अब हामीले के गर्नु त? यो यहाँ सी पोइन्टदेखि लगेको थियौँ नि हामीले, सी पोइन्ट 850को यहाँ भयो, 900, 950 यहाँनिर बाउन्ड्री परेको। अब यहाँबाट घट्दै घट्दै गएको छ नि, 950, 900, 850, 800, 750, 700, 650, 600 हुँदै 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 गएर 100, 150, 100, 50, जिरोसम्म पुग्यो, होइन? यहाँ भेट्यो, होइन, योसँग। अब 1100 र जिरोको डिफ्रेन्स कति हुन्छ त? 1100मा जिरो घटाउँदा 1100 नै हुन्छ। त्यही भएर भर्टिकल थिकनेस 1100मा जिरो घटाउँदा के भयो त? जिरो मिटर, के अरे 1100 मिटर भयो, होइन? थिकनेस 1100 मिटर। अब होरिजेन्टल निकाल्दाखेरि मैले भनेको छु दुइटै इलिभेसन इक्वल हुनु पर्यो, होइन त? अब जस्तै अब यता मैले 900 लिएँ भने यो जाँदै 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 जाने, अनि यहाँको यताको 900 कहाँ छ? यहाँ छ नि। यो 900 र यो 900 बिचको नाप्ने स्केलले, अथवा यो 1000 र यो 1000 बिचको नाप्ने, अथवा यो 1100 र यो 1100 बिचको डिस्टेन्स नाप्ने, स्केलले टक्क नाप्ने। अनि यहाँ मेरो कति आएको छ भन्दाखेरि स्केलले नाप्दाखेरि 7.7 सिएम आएको छ। 7.7 सिएम इन्टु 250 मिटर स्केलको गर्दाखेरि कति भयो त? 1925 मिटर आयो। यसको horizontal thickness 1925, vertical thickness 1100मा zero घटाउँदा 1100 आयो मिटर।